अपरिचित मान्छे, जसलाई कहिले देखेको हुँदैन, जसलाई कहिले भेटेको हुँदैन, जसको बारेमा केही थाहा हुँदैन, त्यही मान्छे एक दिन भेट हुन्छ हाम्रो जिन्दगीमा। अनि त्यो मान्छेसँग बिस्तारै कुराहरू बढ्दै जान्छ। कुराहरू जाँदै हुँदै जाँदा कति कुराहरू सिमिलर हुन्छ। जुन पीडाहरू मैले भोगिरहेको छु, त्यो पीडाहरू उसले पनि भोगिरहेको हुन्छ। उसलाई पनि थाहा छ त्यो पीडा, त्यो चोट, त्यो मुटु दुखाइ, त्यो याद, तर पनि उसले लुकाउन खोज्छ। थाहा छ उसलाई पनि पीडा त त्यस्तै हुन्छ जति मलाई हुन्छ, तर उसले हरेक पीडाहरू लुकाउन खोज्छ, हरेक पीडाहरूलाई उसले दबाइदिन्छ। तर मलाई थाहा छ उसले कतिसम्म पीडा लुकाउँछ, कतिसम्म दबाउँछ भनेर। ऊ पनि भित्रभित्र टुटिरहेको हुन्छ, उसको पनि भित्रभित्र मनहरू दुखिरहेको हुन्छ, तर आफूले आफूलाई कति बहादुर छु भनेर देखाउन कोसिस चाहिँ गरिराखेको हुन्छ। थाहा छ उसले खुलेर भन्दैन, उसले खुलेर भन्न सक्दैन, तर पनि मैले बुझिरहेको हुन्छु। त्यो अपरिचित व्यक्ति एक दिन बिस्तारै परिचित हुन्छ। परिचित हुँदै गइसकेपछि उसको पीडाहरू बुझ्दै जाँदाखेरि पीडाहरू धेरै कुराहरू मिल्न जान्छ। उसले भोगेको पीडा र मैले भोगेको पीडामा केही फरक त होला, तर पीडा त उस्तै हुन्छ नि त, पीडा त पीडै हो। त्यही पीडालाई पनि उसले कस्तो मजाले नजरअन्दाज गरिदिन्छ, तर ऊ आफूले आफैभित्र भने फाइट गरिरहेको हुन्छ, त्यो मलाई पनि थाहा छ। छोरा मान्छेले अक्सर आफ्नो चोटहरू, आफ्नो पीडाहरू देखाउँदैन, मलाई थाहा छ। तर पनि देखाउँदैमा भन्दैमा उनीहरूलाई चाहिँ चोटै हुँदैन, उनीहरूको चाहिँ पीडै हुँदैन भन्ने पनि होइन। पीडा हुन्छ, उनीहरूले पोख्ने ठाउँ पाउँदैन। जब पोख्ने ठाउँ पाउँछ उनीहरूले मजाले पोख्न सक्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। तर पनि धेरै कुराहरूमा उनीहरूले कन्ट्रोल गरिराखेको हुन्छ, होइन? अब यो कुराहरू महसुस हुन्छ, तर पनि हामीले गर्न सक्ने भनेको के हुँदैन क्या। अब हामी छोरा मान्छे र छोरी मान्छेमा अलिकति फरक चाहिँ हुन्छ। अब समाजमा छ नि त भनाइ, अब छोरा मान्छे भएर रुनु हुँदैन, पीडा देखाउनु हुँदैन भनेर। तर पीडा त उसले कति भोगिरहेको हुन्छ भनेर त सायदै कसैलाई थाहा हुँदैन होला क्या। तर पनि बुझ्छु, उसको पीडाहरू मैले बुझिरहेको हुन्छु, तर मैले उसको पीडालाई लिन पनि सक्दिनँ अनि उसलाई मैले मेरो पीडा दिन पनि सक्दिनँ क्या। उसलाई झन् गाह्रो हुन्छ भनेर मैले त्यस्तो कुराहरू भन्न खोज्दिनँ। तर मेरो मनले किन किन उसलाई त्यो कुराहरू भन्न खोज्छ, भन्न चाहन्छ, आफ्नो पीडाहरू सुनाउन चाहन्छ। अनि सुनाउँदै गर्दा मेरो आँखाहरूले फेरि, अब मेरो ओठले बोल्न खोजेको कुरा र मेरो आँखाले बोल्ने कुरा अर्कै हुन्छ क्या, होइन? धेरै फरक हुन्छ। अनि मलाई लाग्छ अब उसलाई झन् पीडा दिन हुँदैन भन्ने त लागिरहेको हुन्छ, होइन? तर पनि खै मेरो मुटुले किन किन उसलाई चाहिँ त्यो पीडा सुनाउँदा उसले चाहिँ सुन्छ बुझ्छ जस्तो लाग्छ क्या। खै अब भोग्न त पीडा दुइटैले भोग्या हो, होइन? अब उसले नि भोगेको छ, मैले नि भोगेको छौँ, होइन? अब पीडा सबलाई हुन्छ, जसलाई पनि। अब जसले पनि म स्ट्रङ छु, मलाई चाहिँ पीडै हुँदैन भनेर देखाउँछ नि, त्यो मान्छेभित्र पनि पीडा हुन्छ भनेर थाहा हुन्छ क्या, थाहा छ। पीडा त यहाँ देउतालाई, भगवान्लाई पनि त थियो। हामी त मान्छे हो यार, पीडा त भइहाल्छ नि, तर त्यसलाई कति देखाउने कति लुकाउने भन्ने हुन्छ, होइन? तर पीडा छैन भनेर जतिले पनि देखाइराख्नु भएको छ नि, उहाँहरूभित्र झन् धेरै पीडाहरू हुन्छ क्या। बुझ्न सकिन्छ नि त, देख्न सकिन्छ नि त। तर म चाहिँ कस्तो छु भने नि, कुन ठाउँमा कस्तो के गर्ने भनेर चाहिँ थाहा हुन्छ, होइन? अनि तर जो मान्छेलाई आफ्नो सोचेको हुन्छ नि, उसको अगाडि चाहिँ आँसु रोक्नै नै सकिँदैन क्या, साँच्चै भनेको। जस्तै आफ्नो आमा बाबाको अगाडि आँसु कति रोक्न खोजिरहेको भइन्छ, होइन? पीडाहरू लुकाउन खोजिरहेको भइन्छ, तर आँखाले देखाइदिइहाल्छ क्या। त्यस्तै हो, मेरो पनि छ एक अपरिचित साथीदेखि परिचित भएर आएको, तर परिचित हुँदाहुँदै पनि बेला बेलामा चाहिँ फेरि हामी त्यही अपरिचिततिर जान खोज्छौँ। खै थाहा छैन, समय परिस्थितिले कहाँ पुऱ्याउँछ, के गर्छ, कसो गर्छ, I don't know के होइन, हामीलाई थाहै हुँदैन। जिन्दगीले कहाँ पुऱ्याउँछ, कसरी पुऱ्याउँछ, के गर्नु छ, अझै कति पीडा भोग्नु छ, त्यो कसैलाई पनि थाहा छैन। तर जिन्दगीले जसरी डुराइरहेछ, जसरी भोगाइरहेछ, त्यसरी भोग्नु नै पर्छ। भोग्न सक्दिनँ, भोग्दिनँ, गर्न सक्दिनँ भनेर हुने त केही पनि छैन नि त। जिन्दगीले कति खुसीको पलहरू पनि ल्याउँछ, कति दुःखको पलहरू पनि ल्याउँछ क्या। तर लाइफमा एकजना बुझ्ने मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। चाहिँदो रहेछ बुझ्ने मान्छे। तर कस्तो परिस्थितिमा बुझ्ने, कस्तो परिस्थितिमा नबुझ्ने भन्ने कुरा पनि हुन्छ। हरेक परिस्थितिमा चाहिँ बुझिदिनुपर्छ, मैले गलत गर्दा पनि तिमीले बुझिदिनुपर्छ, सही भनिदिनुपर्छ भन्ने चाहिँ होइन। तर मैले गलतमा गलत, सहीमा मैले गलत गर्दा गलत र सही गर्दा सही हो है भनेर तिमी अगाडि बढ्नुपर्छ, तिमीले यो कुरालाई रोक्नुपर्छ, यो कुरालाई छोड्नुपर्छ, तिमी यो कुरालाई अगाडि बढाएर जानुपर्छ भन्ने मान्छे चाहिँ आवश्यक हुँदो रहेछ। थाहा छ उसले धेरै कुराहरू भनिरहेको हुन्छ, तर पनि कति कुराहरू मान्न मन लाग्दैन, कति कुराहरू चाहिँ मान्न मन लाग्छ क्या। त्यो हुन्छ नि त। अब अपरिचित मान्छेदेखि परिचित हुँदै गइसकेपछि एक प्रकारको प्रगाढ सम्बन्ध हुन्छ क्या। त्यसमा त्यो प्रगाढ सम्बन्धमा चाहिँ उसले दिने हौसलाहरू, उसले दिने प्रेरणाहरूलाई चाहिँ कतिसम्म लिने भन्ने कुरा पनि हुन्छ। जो मान्छेलाई चाहिँ अब जो मान्छे चाहिँ आफ्नो होइन भनेर थाहा हुँदा पनि उसले चाहिँ त्यो कुराहरू प्रेरणाको रूपमा दिन्छ भने लिन मन लाग्छ क्या। साँच्चै भनेको अपरिचित मान्छे एक्कासी परिचित भएर आउँदाखेरि अभियसली खुसी पनि लाग्छ। त्यो मान्छे फेरि टाढा हुन्छ कि भन्ने एक प्रकारको टेन्सन, पीडा, मनमा छुट्टै किसिमको बेचैनी त हुन्छ, थाहा छ। ठिकै छ त, ऊ पनि अपरिचित व्यक्तिदेखि सुरु भएको मान्छे परिचित हुँदै गएर फेरि अपरिचितै नै हुन्छ भने पनि त ठिकै छ नि त। उसको पनि त जिन्दगी हो, उसले पनि त जिउनुपर्छ भन्ने त लाग्छ। अबको जिन्दगी त मेरो कस्तो लाग्छ भने नि, कोही मान्छे मेरो लाइफमा आउँछ जान्छ, उसको खुसी, उसलाई कतिन्जेल बस्न मन लाग्छ, उसलाई कति बेला जान मन लाग्छ, जान दिनुपर्छ। उसको पनि त भविष्य ब्राइट गराउनु छ नि त, उसको पनि त भविष्य बनाउनु पर्छ नि त। सधैँभरि एउटै मान्छेमा अल्झेर बसेर पनि त हुँदैन। अब ऊ चाहिँ को हो भनेर सोध्नुहुन्छ होला। अपरिचित व्यक्ति। ऊ चाहिँ अपरिचित व्यक्ति हो, जसको कारणले मेरो ओठमा मुस्कान आउँछ, जसको कारणले मेरो आँखामा आँसु पनि आउँछ। तर उसले गर्दा चाहिँ होइन ल, आफ्नो पीडाहरू उसलाई सुनाउँदाखेरि बेला बेला आँसु चाहिँ रोक्न सक्दिनँ उसको अगाडि। अरूको अगाडि जति नै स्ट्रङ भए पनि, अरूको अगाडि जति नै बलियो देखाए पनि, तर उसको अगाडि चाहिँ मैले आँसु रोक्न सक्दिनँ, किनभने ऊ अपरिचित व्यक्तिबाट परिचित भएको हो नि त। यस्तो भन्दै गर्दा फेरि अब तिमी नै गलत हो, तिमीले नै गर्दाखेरि सबै कुराहरू भएको थियो कि भन्ने पनि लाग्न सक्छ। तर वास्तविक बुझ्ने मान्छेलाई मात्रै थाहा छ कसले कति गरेको छ, कसले कस्तो गरेको थियो भन्ने कुराहरू चाहिँ होइन। अब जान्छ, उसलाई जानु छ भने त जान दिनुपर्छ होइन। उसलाई कतिन्जेल अब बस्नु मन लाग्छ, उसलाई कतिन्जेल जान, कति बेला जान मन लाग्छ, जान दिनु पर्यो नि होइन। सधैँभरि मैसँग बस्नुपर्छ भन्ने पनि त हुँदैन। जस्तै मैले कसैलाई मेरो लाइफमा सधैँभरि मेरो लाइफ टाइम उसलाई बनाउँछु भनेको मान्छेले त छोडेर गयो। ऊ त अपरिचितबाट परिचित भएर दुःख सुख साट्ने साथी हो। साथी क्या, साथी भन्ने शब्द एकदमै माथि हुन्छ नि त होइन। उसले पनि दुःख सुखको कुराहरू सुनाउने गर्छ, मैले पनि उसको दुःख सुखको कुराहरू सुन्ने गर्छु, मेरो मात्रै होइन। तर उसको भविष्यको लागि सधैँ कामना गर्छु, सधैँ राम्रो होस् भन्छु होइन, सधैँ राम्रो गर्नुपर्छ। थाहा छ कति लाइफमा इम्पोर्टेन्ट मान्छेहरू आउँछन् जान्छन्, तर त्यो इम्पोर्टेन्ट मान्छे चाहिँ सधैँभरि लाइफमा भइरहनुपर्छ भन्ने पनि त हुँदैन नि, होइन र? म चाहिँ त्यही भन्छु।
अनि आजको भिडियो चाहिँ के हो यो मलाई नै थाहा भएन है। मलाई आज किन किन बहकिन मन लाग्यो के, बहकिएर बोलेको शब्दहरू हो यो चाहिँ होइन। मलाई कस्तो निन्द्रै लागेन, 11 बजिसक्यो होइन, एकदमै गाह्रो भयो जस्तो भयो। अनि बाहिर निस्केर आफ्नो मनको कुराहरू यसरी सेयर गर्न मन लाग्यो, सो त्यही भएर सेयर गरेको साथीहरू। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु ल। म पछि आउँछु फेरि यस्तै यस्तै भिडियोहरू लिएर, बेला बेला मेरो मनको ओभर थिङ्सहरू लिएर के।